केपी ओली आफ्नो राजनीतिक यात्राका चतुर खेलाडी मानिन्छन्। पार्टीमा आफूलाई बलियो र शक्तिशाली बनाइराख्न जुनसुकै रणनीति पनि बुन्न सक्छन्। पार्टी नेतृत्व विरुद्ध उभिने नेताको राजनीति सिध्याइदिन पनि पछि पर्दैनन्। विरोधीलाई तह लगाएर नेतृत्वमा टिकिरहन सिपालु तिनै ओलीको राजनीतिक धरातल यति बेला सबैभन्दा कमजोर बनेको छ। जेनजी आन्दोलनको रापले सत्ताबाट एकाएक बढाडिएका र गत फागुन 21 को निर्वाचनमा नमिठो पराजय भोगेका ओलीको राजनीतिक धरातल कमजोर मात्र बनेको छैन, नेतृत्वमा विकल्पको खोजीले झस्किएका समेत छन्। पार्टीभित्र नेतृत्व हस्तान्तरणको आवाज मात्र उठेको छैन, सचिवालय बैठकमै नेतृत्व छाड्न दबाब दिइएको छ। तर ओली अझै विकल्प दिन त के विगतका त्रुटिलाई सच्याउने र सच्चिने बाटोमा समेत छैनन्। जेनजी आन्दोलनका कारण सत्ता गुमे पनि उनको दम्भ भने अझै ढलेको छैन। आइतबार मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमा त्यस्तै अहंकार देखियो।
मुस्किलले एक लागेर फुट्ने बेला चम्किँदै,
ओलीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई प्रतिगमन भएको टिप्पणी गरे।
मुस्किलले एक लागेर सजिलो छ देखा। नेपालको वामपन्थी आन्दोलनलाई मुख्य रूपमा टार्गेट गरेर र वामपन्थी आन्दोलनलाई मात्रै होइन, लोकतान्त्रिक आन्दोलनलाई, देशभक्तिपूर्ण आन्दोलनलाई, लोकतन्त्रलाई टार्गेट गरेर त्यसलाई नै सिद्ध्याउने गरी भदौ 23-24 को प्रतिगामी षड्यन्त्र भयो। त्यस षड्यन्त्रले वैधानिक सरकारलाई अवैध ढङ्गले विस्थापन गर्यो। यो लोकतन्त्र हुनै सक्दैन, लोकतान्त्रिक आन्दोलन हुनै सक्दैन। लोकतान्त्रिक सरकारलाई त्यसरी विस्थापित गर्न पाइँदैन। लोकतन्त्र सरकार बनाउने, अपदस्थ गर्ने, सरकार फेर्ने, सबै गर्ने संसद बलजफ्ती भङ्ग गरेर, असंवैधानिक ढङ्गले भङ्ग गरेर, वैधानिक सरकार भङ्ग गरेर असंवैधानिक सरकार गठन गर्न पाइँदैन। तर नेपालमा त्यो भयो। म धेरै व्याख्या गर्न चाहन्न। हामीहरूमाथि अनेक प्रकारका आरोपहरू गढिए। जनता असन्तुष्ट हुनुपर्ने गरी हामीले कुनै बदमासी, कुनै नराम्रो काम गरेकै छैन। हाम्रा कमीहरू रहे, कतिपय कमीहरू रहे, कमजोरीहरू रहे, हामी आत्मसमीक्षा गरौँला। तर हामीले देश बर्बाद पार्यौँ भन्ने भाष्य गलत हो। बर्बाद पारेनौँ, अगाडि बढायौँ। प्यारामिटरहरूमा हेरौँ, देश विकास कसरी अगाडि बढेको थियो, हामीले कसरी विकासका कामहरू गरेका थियौँ, पूर्वाधारका कामहरू कसरी गरेका थियौँ, ती कुराहरू हेरौँ।
ओलीको यो भनाइ सुन्दा सत्ता गुमाएको पीडा अझै बिर्सिन सकेको देखिँदैन। जेनजी आन्दोलनलाई स्वीकार्न नसक्दा घाइते र मृतक परिवारसँग माफी नमागेरै चुनावमा जाँदा आफू झापा 5बाट लज्जास्पद हार बेहोरे। एमाले 165 निर्वाचन क्षेत्रमध्ये प्रत्यक्षतर्फ 9 सिटमा खुम्चिए। समानुपातिक सिट 16 जोड्दा संसदमा अहिले जम्मा 25 सिट छ। तर अझै पनि भनिरहेका छन् एमाले लडेको हो, मरेको होइन।
अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ। यो कुनै लुकेको कुरो छैन। हामी विध्वंसको बाटोबाट होइन, रचनात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट हामी अग्रगामी परिवर्तनतर्फ अगाडि बढ्छौँ।
सामान्यतया निर्वाचनमा ठूलो पराजय बेहोरेपछि नेतृत्वले जिम्मा लिनुपर्छ। आवश्यक परे नेतृत्व परिवर्तनका लागि तयार पनि हुनुपर्छ, किनभने नेतृत्वको असफलता हो। यसैलाई आधार बनाएर एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले जेठ पहिलो सातामै सम्मानजनक ढङ्गले नेतृत्व हस्तान्तरणका लागि आग्रह गरेका थिए। तर ओलीले ठाडै अस्वीकार गरे। नेतृत्व परिवर्तनको आवश्यकता महसुस नगरेका उनले एमाले असाधारण काम गरेको ठोकुवा गर्छन्।
एमालेको काम, नीति र गन्तव्य सही दिशामा रहेको दावी गर्छन्।
हामीले असाधारण काम गरेका छौँ। हाम्रा नीतिहरू सही छन्, हाम्रा नीतिहरू बिल्कुल सही छन्। त्यसकारण मैले भन्ने गरेको छु, नेकपा एमाले हाम्रा नीतिहरू सही छन् कि गलत छन् भनेर कुनै एकता एकीकरणका लागि छलफल गर्ने पक्षमा छँदै छैन। हाम्रा नीतिहरू बिल्कुल सही छन्। हामीले राजनीतिक नीतिहरू, आर्थिक नीतिहरू, सामाजिक नीतिहरू, सांस्कृतिक नीतिहरू अनेक पक्षमा सही नीति निर्धारण गरेर जनताको बहुदलीय जनवादको प्रकाशमा जनताको बहुदलीय जनवादलाई समसामयिक ढङ्गले अझ प्रभावकारी, अझ समयानुकूल बनाउँदै समाजवाद के हो भन्ने कुरा सर्वसाधारणले बुझ्ने गरी, आम जनताले बुझ्ने गरी, जोसुकैले पनि बुझ्ने गरी समृद्ध नेपाल, सुखी नेपाली, त्यो समाजवाद हो। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। त्योभन्दा अर्को गन्तव्य छ भने कसैले देखाउनु। नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ। समृद्धिका थुप्रै प्यारामिटरहरू छन् र सुखका थुप्रै प्यारामिटरहरू छन्। समृद्धिले मात्रै सुख हुँदैन। यदि सुरक्षा छैन भने, समृद्धि छ तर सुरक्षा छैन भने सुख प्राप्त गर्न सकिँदैन।
उनले अहिले पनि पार्टीलाई फुटाउने षड्यन्त्र भइरहेको बताए। लोकतान्त्रिक शक्तिलाई विभाजन गर्न शक्ति केन्द्रहरू लागि परेको टिप्पणी गरे। पार्टी नेतृत्व विरुद्ध बढेको असन्तुष्टिलाई वाम सहकार्य र एकताको नाम दिएर फेरि खुम्चिएको राजनीतिलाई अगाडि बढाउन खोज्दैछन् ओली। विगतका कमजोरी र गल्तीलाई नस्वीकारेर अहिले फेरि वामपन्थी दलहरूबीच सहकार्यको चर्चा चुलिएको छ। कमजोर बनेको राजनीतिलाई सुधार्ने उद्देश्यले वाम सहकार्यको कार्ड फालिएको विश्लेषण गरिँदैछ। एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच वाम सहकार्यको प्रयास अघि बढेको छ। आइतबारकै कार्यक्रममा वाम सहकार्यको कुरा उठे पनि ठोस प्रस्ताव भने नेताहरूले ल्याउन सकेनन्।